त्योभन्दा मेरो म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि, ऋषि धमला मात्रै भन्नु न। है।
तर म पनि गाउँ गाउँमा पुगेको छु नि त, देशभरि घुमेको छु नि।
मैले तपाईँलाई सुन्नु न, गर्नु भएको छ, मैले भनेको कुरा त बुझ्नुभयो नि। मैले के भन्दैछु भने देश काम गरेर बन्छ कि गफ गरेर? त्यति मात्रै।
तर हाम्रो देशमा त नेताले भोलि गफ गरे नि त, गफ क्या गफ, कामै गर्ने हो क्या, एक्सनै हो।
फेरि त्यता नलानु न भन्छु फेरि कति हाँस। ओ मलाई ठ्याक्क मात्रै भन्नु कि, भनेपछि काम गफ गरेर बन्दैन होइन, ए देश गफ गरेर बन्दैन होइन त, गफ गरेर देश बन्दैन, काम गरेर देश बन्छ भने होइन। बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, खड्याङ खड्याङ बेल्चा गैँती कत्रा कत्रा हान्यो भने सुन्नु न, देश बन्छ के?
अब बेल्चा बोकेर कहीँ देश बन्छ होइन, बेल्चाले कहाँ देश बन्छ?
गफले कहाँ हुन्छ हजुर, गफले कहाँ हुन्छ?
देश त अब सरर रेल कुद्न पर्यो गाउँ गाउँमा।
के बन्यो हो? यता सुन्नु न, म तपाईँलाई भन्छु। अनि हामीले एउटा सियो पनि बनाएनौँ, अनि रेल बनाउन सक्छौँ त? के अरूले किनिदिन्छ फेरि त्यो पनि भन्नु। यस्तो छ, हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्ने होइन। तपाईँ यहाँदेखि माथि जिरो पोइन्टमा हुनुहुन्छ है, त्यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ भने म यहाँ छु भने म त यहीँबाट कुद्नु पऱ्यो नि होइन, यहीँबाट कुद्नु पऱ्यो। हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्नु। हाम्रो हैसियत त्यो तपाईँको चाहिँ नि होइन, जापानको बुलेट ट्रेनको सपना देख्ने हैसियत होइन सर। सुन्नु है, यहाँ हामी त हामीले खाने भात चामल पनि उत्पादन गर्न नसक्ने अवस्थामा अहिले छौँ। हाम्रो स्थिति त्यो हो होइन। तपाईँले राम्रो टाइसुट लाउनु भयो भन्दैमा म पनि ऋण काटेर ऋषि धमला जस्तै टाइसुट लाएर भोलिदेखि हिँड्छु यस्तो गरेर भन्यो।
म पनि तपाईँ जस्तै गरेर हिँड्न सक्छु क्या हर्कजी, म पनि किसानकै छोरा हुँ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, टाइसुट लाएर ऋषि धमला जस्तो म पनि हिँड्छु भनेर हुन्छ? मैले ऋण काटेर त्यस्तो गरेर हुन्छ होइन? मसँग छैन, सुन्नु न, मसँग सुन्नु न,
तर तपाईँ भोलि यो देशको प्रतिनिधित्व गरेर जानु पर्यो, अमेरिका जानु पर्यो, तपाईँ चिन जानु पर्यो भने, भारत जानु पर्यो भने खाली खुट्टै हिँड्नु
म त खाली खुट्टै जान्छु, खाली खुट्टै जान्छु। अब मेरो देशमा छैन त के गर्ने भनेर यस्तै आएँ भन्छु।
होइन। तपाईँ एउटा धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन? तपाईँले बेल्चा बोकेर विकास गर्छु भन्नुभएको छ होइन?
यता सुन्नु न, यहाँ फेरि देखाउनु पऱ्यो, तपाईँले कुरै बुझ्नुहुन्न कि, कुरै बुझ्नुहुन्न।
सुन्नुहोस्, अबको युगमा छ नि बेल्चा बोकेर विकास हुन्छ कि अबको युगमा छ नि विज्ञान र प्रविधिलाई प्रयोग गर्ने कि नगर्ने, मेरो प्रश्न।
यहाँ देखाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो। यहाँ यो बेल्चा मात्रै छ, नेपालको नक्सा पनि छ है। तल म एक्लै छुइनँ, अरू पनि हुनुहुन्छ। भन्नुको मतलब यो एउटा मेसेज हो सर होइन। मैले जो टी सर्टको कुरा गरेँ नि, this is the message and the truth है। हाम्रो अवस्था हो यो, हाम्रो विकासप्रतिको समर्पण हो यो है। देशको लागि एउटा जाब ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
बालेन शाहले भनिसक्नुभयो त, म जनताको प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्री
नाच चाहिनेको त्यस्तोलाई प्रधानमन्त्री बनाउने नेपालीले होइन। एउटा यति एक थोपा तपाईँको पसिना बगाएको छैन देशको लागि होइन, भित्र लुकेर बसेको छ त्यस्ता मान्छेहरू होइन। अरूको पसिना र रगतमाथि शासन गर्न खोज्ने मान्छेहरूले देशको प्रधानमन्त्री बन्नु हुँदैन। अब यो देशमा अहिलेसम्म अरूको पसिना र तपाईँको चाहिँ नि अरूको रगत टेकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन नेपालमा। अब त्यसको चलन अन्त्य गर्छौँ। म भन्छु नि, श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। बुझ्नुहोस् न बुझ्नु, सारा नेपालीले म भन्न चाहन्छु, यो नयाँ युगको सुरुवात हो।
होइन। अब तपाईँ एक्लै हिँडेर हाम्रो देशमा चाहिँ युगको सुरुवात गर्न सक्नुहुन्छ हर्कजी?
म एक्लो छु, म एक्लो छु, म एक्लो छु, म एक्लो छु।
तपाईँसँग टिम चाहिँदैन, तपाईँसँग छ नि सहकार्य र गठबन्धन गर्न चाहने शक्तिहरूसँग तपाईँ नमिल्ने।
म तपाईँ कुरा गर्नुहुन्छ कि ढुङ्गा बोक्न जाउँ खोल्सामा मात्रै भन्दा पनि 1000 जना मान्छे अहिले आउँछ होइन। नेपालभरिको श्रमदाता भेला गरेँ भने मैले अहिले होइन, एक्लो छु म, त्यस्तो कमजोर नसम्झिनुहोस् हेर्नु
तर आज धरान उपमहानगरपालिकालाई होइन एउटा उत्कृष्ट बनाउनु पर्थ्यो नि त।
है। 3 करोड नेपालीमा सुन्नु न, सुन्नु न, 3 करोड
3.5 वर्षमा तपाईँले ढुङ्गा बोक्नुभयो, पानी ल्याउनु भयो, तर धरान धरान जस्तो बन्न सकेन।
सुन्नु न। अब सुन्नु सर, सबभन्दा ठुलो कुरा म तपाईँलाई अब यो तपाईँको मिडिया मार्फत सारा नेपालीलाई म भन्ने, मैले मौका पाएँ काठी कुरा के हो भन्दा, स्वाधीनताभन्दा देशभन्दा ठुलो हुँदैन विकास होइन। सुनको पिँजडामा राखेको सुगा है जस्तो देश बन्नु छैन। सुनको हो तर पिँजडा त हो होइन। हामीलाई स्वाधीनता सहितको विकास चाहिन्छ। स्वाधीनता सहितको विकास यदि हामीले चाहने हो भने हामी आफै काम गरेर खान्छु भन्ने जागरण ल्याउनुपर्छ। परिवर्तन भनेको तपाईँले मलाई होइन एक झोला परिवर्तन लिएर दिने, गिफ्टमा आउने भन्ने कुरा होइन। परिवर्तन भनेको यहाँबाट है। जब यहाँनिर नेपाल रहन्छ नि अनि मात्रै यहाँनिर परिवर्तन आउँछ। यहाँ देश अनि यहाँ परिवर्तनको सोच आइसकेपछि बल्ल बल्ल त्यो चिज हो संस्कृति। तपाईँहरूलाई चाहन्छु नै लाग्छ यो होइन, एउटा चुनाव चिन्ह रहेछ, पोत्ने रहेछ।
होइन, तर पनि त धरानलाई तपाईँले छ नि सुन्दर, हराभरा, स्वच्छ, सफा सुथरा र अनुकरणीय, उदाहरणीय उत्कृष्ट सहर त बनाउन सक्नु भएन नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, उत्कृष्ट सहर कसरी बनेन? जुन मान्छेको सुन्नुहोस्, जुन मान्छेको यहाँ र यहाँ मैले परिवर्तन गरेँ भने होइन, त्यही हो सबभन्दा ठुलो परिवर्तन। उत्कृष्ट बनाउने, यो बनाउने, त्यो बनाउने भन्नुभन्दा सुन्नु न, अत्याधुनिक।
अत्याधुनिक सहर क्या, अत्याधुनिक सहर, विज्ञान र प्रविधिले छ नि भरिपूर्ण सहर।
त्यही त तपाईँको हातमा फेरि मैले पुरै अब यहाँ मैले यहाँ आएँ, अब यहाँ आएँ म, यहाँ हाम्रो छ होइन चुनाव चिन्ह माटो। यो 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 दुईटा हात भनेको तपाईँको हात, कसको हात अरे? तपाईँको हात। यो दुईटा हात भनेको नेपालीको हात है। अनि यो माटो भनेको नेपालको माटो हो, विदेशको होइन, होइन। तपाईँ खोटाङ हुनुहुन्छ भने खोटाङ, तपाईँ काठमाडौँ छ काठमाडौँको माटो होइन। हाम्रो जो सिमानाभित्र रहेको नेपालको माटो यो माटो सहितको चुनाव चिन्ह। यसको माथि लेखेको छ प्रकृति, प्रविधि र संस्कृति, प्रकृति, संस्कृति र प्रविधि। अब यसको बारेमा पनि मैले तपाईँको भन्न भ्याएको छैन, त्यसको बारेमा अलिक भनौँ ल।
भन्नुहोस् त, किनभने आज तपाईँले जनतालाई संक्षिप्त भन्नुहोस्।
यता सुन्नु। हो, प्रकृति भनेको हाम्रो शरीर है, हाम्रो शरीरलाई प्रकृति चाहिन्छ। संस्कृति भनेको हाम्रो सोच विचार है। हर्क साम्पाङ किन रुखो छ भन्नुहुन्छ कि?
लुको छ क्या, एकहोरो छ, एकलै काटेछ, कोहीसँग मिल्न चाहँदैन, सहकार्य गर्न चाहँदैन, आफ्नो कुरा लादिरहन्छ, भनिरहन्छ,
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न हौ, ह्या ह्या सुन्नु न। किनभने मेरो त्यही हो नि त संस्कृति। म किराँत कुलको मान्छे होइन, अनि किराँत कुलको मान्छे चिल्लो चाप्लो गर्छ त गर्दैन नि त, खस्रै बोल्छ। तर मेरो बाजेले, मेरो बराजुले, बाजेले, बाउले मलाई अरूलाई नढाँटे केटा भनेर हुर्काएको क्या, त्यसले गर्दा म ढाँट्दिनँ है। अनि आज मेरो सोच विचार त्यो मेरो बराजुले होइन, मेरो चेप्जु बराजु बाजे होइन बाउले जे कुरा सोच्दै ल्याउनु भयो नि, त्यही सोचाइ अनुसारको मेरो सोचाइ छ, त्यो हो संस्कृति। कुरा बुझ्नुभयो नि? मेरो शरीर प्रकृति, सोचाइ संस्कृति। हेर्नु न है। अब मैले मेरो जीवनलाई सहज गर्न बनाउनको लागि प्रकृति र संस्कृति जोगाउँदै मेरो जीवनलाई सहज गराउनको लागि जे कुराको साधन बनाउँछु नि त्यो चाहिँ मेरो प्रविधि। सुन्नुहोस् है, राम्रो बुझ्नु, बिचमा प्याच्च नसोध्नु, सधैँ जस्तो आउँदैछ भन्दै फेरि यहाँ आउँदैछ भन्दैछु।
तर व्याख्या नगरिदिनु एकदम।
मेरो पुर्खाले होइन, मेरो चेप्जुले, बाजे बराजु चेप्जु भन्छौँ हामी होइन, तपाईँले के भन्नुहुन्छ, चेप्जुले जाँतो बनाउनु भयो है। त्यतिखेर फलाम पनि थिएन होइन, केही थिएन, जाँतो बनाउनु भयो आजभन्दा 1500 वर्ष पहिला होइन, मेरो पुर्खाले जाँतो बनाउनु। मेरो पुर्खाले तल बेसीदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो है। विद्वान त मेरो पुर्खाहरू रहेछ नि त। तर पछि मलाई के पढाइयो भन्दाखेरि यत्रो कागजको थैली बोकाइयो होइन, त्यो तपाईँको पढ्दा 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 न मलाई जाँतो बनाउन आउँछ, न मलाई हलो बनाउन आउँछ। हलो मेरो पुर्खाले 2500 वर्ष पहिला बनायो कति हाँसो होइन। उहाँहरू अमेरिका गएर सिकेर आएको त होइन, जापान गएर सिकेर आएको त होइन, होइन। यही माटोमा यही डाँडामाथि बसेर जाँतो बनाउने, ढिकी बनाउने, घट्टा बनाउने है। माथि तल चढ्नको लागि बाँसको यत्रो ढुङ्ग्रे बाँस भन्छ, ढुङ्ग्रे बाँसलाई काटेर लिस्नो बनाउने है। त्यो लिस्नोलाई हेरेर आज पश्चिमाहरूले सिँढी बनाउनु भयो। अनि त्यतिखेरको प्रविधि, त्यतिखेरको साइन्टिस्ट हो नि त हाम्रो बाजे पुर्खाहरू। अनि हामी चाहिँ आज के भयौँ त भन्दाखेरि होइन, एउटा सियो पनि बनाउन नसक्ने भइयो। कति पढाएको छस् भन्दाखेरि मैले त यति पढाएको छु गरेर हिँडिन्छ।
केही छैन, भोकै हिँडिन्छ, अल्सर भइसक्छ, ग्यास्ट्रिक बिग्रेर होइन, भात उमारेर खान पनि सक्दैन, सकिन्छ। त्यसले गर्दाखेरि त्यो प्रविधिको कुरा गर्दैछु। हामी त प्रविधिमा त अगाडि थियौँ नि त, होइन? अब हामीले तपाईँले पनि सुनेको पढेको अरनिको भनेको हाम्रै देशको मान्छे थियो होइन?
तर आज हाम्रो देशको प्रविधिबाट विकास गर्नुपर्छ भन्ने जनमत छ नि त,
उसले माथि गएर चैत्य गुम्बा कि के बनाउनु भयो, अहिले चाइनामा छ, त्यतिखेर तिब्बत होइन, हो कि न? अनि त्यतिखेरको मान्छे हाम्रो इन्जिनियर हुनुहुँदैछ होइन, हाम्रो बाजे पुर्खा, तपाईँ हाम्रो बाजे पुर्खा थिएछन् नि त है। अनि यी सबै कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई पछि गएर तेरो देशमा चाहिँ केही हुँदैन, त नराम्रो, नेपाल नराम्रो भन्ने भाष्य खडा गरिदिएर हामीलाई गरिब बनाए। अनि गरिब जनतालाई शासन गर्न सजिलो हुन्छ भनेर हामीलाई चाहिँ तपाईँको शासन गरिरहेछ। त्यसले गर्दाखेरि प्रविधिको कुरा म गरिरहेको छु होइन, मैले खालि बेल्चा मात्रै बोकेको छु र धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि धरान उपमहानगरपालिकामा अरू पनि मेयर थुप्रै होइन, डोजर टिप्पर रोलर किन्ने मान्छे होइन त।
होइन? जस्तो दुईजना मेयरहरू, काठमाडौँको मेयर बालेन शाह, धरानको मेयर हर्क साम्पाङको बिचमा सुन, मैले बुझेँ एकता र सहकार्यको कुरा गर्दा तपाईँले के भन्नुभयो थाहा छ?
यो बुझ्नुभयो, यो बुझ्नुभयो भने क्या यति हो।
मसँग भन्नुभएको छ अन्तर्वार्तामा, म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भन्ने प्रस्ताव गर्ने तपाईँले हो कि होइन?
हो, मैले
दल फोड्नको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ र? तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त, जेनजी आन्दोलनमा चिनेँ होइन, चिनेको चिनेँ। जेनजी आन्दोलन पछाडि he is nothing होइन। उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ नि दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिरहेको छ होइन। उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन। म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँको प्रधानमन्त्री अबको प्रधानमन्त्री फागुन 21 गतिको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मुला कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको छैन अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे, मान्छे नै होइन रहेछन् त नि मान्छेहरू त होइन। त्यस्ता मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ अर्को साम्पाङलाई बनाउनु खोजेको छ। त्यो चिज
तर उनीहरू भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसमा चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री अर्को साम्पाङै भयो। को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड पनि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन, नेपाली जनताले सोध्नु होइन, नेपाली जनताले कसलाई चाहेको छ एकचोटि भनिदिनु न तपाईँले, नेपाली जनताले कसलाई चाह्यो?
है, नेपाली जनताले कसलाई प्रधानमन्त्री चाहेका छन् भन्ने कुरा फागुन 21 गते थाहा हुन्छ।
विदेशी शक्तिले कसलाई चाह्यो सुन्नु न, विदेशी शक्तिले कसलाई चाह्यो भन्ने कुरा म भन्दिनँ, तर स्वदेशी शक्ति, स्वदेशी जनता, देशको जनता, देशको माटो, देशको वातावरण, देशको प्रकृति, देशको संस्कृति, देशको प्रविधि, देशको तपाईँको चाहिँ नि होइन आफ्नोपन र स्वाधीनताले हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिसक्यो। अब त्यसमा विदेशीले के भन्यो भन्ने कुरासँग चाहिँ म सरकार
तर तपाईँ एक्लै चुनावमा जाँदाखेरि तपाईँले बहुमत ल्याउन सक्नुहुन्छ पुनः प्रधानमन्त्री बन्ने?
कसले ल्याउँछ त? बहुमत चाहिँ भनेको क्या, कसले ल्याउनु पर्छ त? यतिका कुरा मैले गरेँ। ती पुराना दल जसले चाहिँ होइन त्यो सिंहदरबारलाई होइन आफ्नो पार्टीको पार्टी अफिस जस्तो तरिकाले चलायो, जसले न्यायालयलाई न्यायाधीशसम्मलाई चाहिँ आफ्नो पार्टीका कार्यकर्ता लगाएर आफ्नो पार्टीको पक्ष पोषण गर्नतिर लगायो है, र जनतामा चाहिँ आक्रोश र जनतामा चाहिँ भएको गरिबी, जनतामा भएको विभिन्न समस्याको कारणले गर्दाखेरि ती संरचनाहरू जलेर गए। त्यस्ता भ्रष्ट तपाईँको चाहिँ शासन गर्ने मान्छेहरू फेरि पुनः कमब्याक हुने हो? त्यहाँ पनि प्रश्न छ। के अरे तपाईँको छैन त्यसको पनि उत्तरमा त नो नै भन्ने आउँछ होला है। भने अब ती संरचनाहरू जलाएर होइन लोकतन्त्रलाई नै बन्दी बनाउने किसिमले आउने नयाँ तपाईँको छैन जुन
वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी।
यस्तो छ, म चाहिँ जुत्ता भन्छु, विदेशीका जुत्ता, पुरानो जुत्ताहरू थोत्रे भएर फाल्यो, नयाँ जुत्ता लिएको छ। तर हर्क साम्पाङ र श्रम संस्कृति भनेको चाहिँ विदेशीको जुत्ता नभएर जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो।
विदेशी गुन्डा होइन।
तर तपाईँले चाहिँ नि चुनावमा 165 निर्वाचन क्षेत्र छ देशमा प्रत्यक्ष, सबैमा तपाईँ एक्लै उम्मेदवार दिनुहुन्छ कि कुनै निर्वाचन क्षेत्रमा तालमेल गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी एक्लै दिन्छ, एक्लै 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 दिन्छ, एक्लै दिन्छ,
जनता जान्न चाहन्छ, तालमेल गर्दै नगर्ने,
एक्लै दिन्छ,
कुनै पनि शक्तिसँग नमिल्ने,
शुद्ध रहन्छौँ हामी। मिसावटको जमाना छ होइन, मिसावटको जमाना, त्यो मिसावट हो, मिसावट होइन, मिसावट भन्छ।
जस्तो गठबन्धनको कुरा, सहकार्य कुरा गर्दा राजनीतिमा हुन्छ नि त।
एक्लै लड्नुपर्छ क्या चुनाव त हो, एक्लै लड्नुपर्छ।